छोरा बुहारी पनि बोक्सी बुढी भन्छन्, गाउँलेहरूले सबैले हेर्छन्, बरु मर्न पाए पनि हुन्थ्यो मैले। छोरा बुहारीलाई घाँस काट्न जा भन्दा मलाई खाला जस्तो गर्छन्, के गर्नु के भन्नु होला र उनीहरूलाई। मै बुढीले दुःख पाउनु छ, के गर्नु र।
ठुक्क यो बक्सी बुढीले यहाँको घाँस काटिरहेको रहेछ, यसको अगाडि बस्यो भने त रक्सी लाग्छ त अब।
साह्रै अभागी रहेछु म, सबैले बोक्सी बोक्सी भन्छन्।
हेर्नु न, मलाई त्यस्तो झ्याउ लाग्छ नि त्यो बुढी सासूलाई देख्दाखेरि। आम्मामा,
हेर कान्छी माइली है, माइली भने नि कान्छी भने तिमीहरू दुइटा छौँ है, हामी तिनजना हो, सासूले पालै पालो हेरौँ है।
होइन अब मोडर्न जमाना भएपछि म त बुढोलाई फोन गरेर भनिदिने, म त सासूलाई हेर्न सक्दैन त्यो राम्रो भनेर।
त्यस्तो भन्न हुँदैन के माइली, राम्रो गर्नुपर्छ। आफ्नो बाबुआमा कस्तो सासू पनि त्यस्तै हो,
कति राम्रो गर्नु, त्यो त मरे नै हुन्छ त्यो बोक्सी बुढी त, मलाई त मन पर्दैन। तपाईँ पनि खालि बुढी बुढी, हामी कहिले उमेर लाग्छ त?
त्यस्तो भन्नु हुँदैन क्या माइली।
होइन अब तपाईँ पनि धेरै सासू सासू नभन्नु कि, हामी जस्तो गरेर हिँड्नु दिदी।
कहाँ हुन्छ, म त त्यस्तो गर्दिनँ, म त सासूलाई एकदम माया गर्छु। कान्छी तिमी के भन्छौ यो विषयमा?
ए मलाई त यो बोक्सी बुढी देखेर त मलाई त बस्न मन पनि छैन। तपाईँ पनि नबस्नु के दिदी,
होइन त्यस्तो
सहरतिर जाउँ अब।
आजभोलि सहरतिर गएर बसौँ।
भन्न हुँदैन के।
कति यहाँ बस्नु, कति त्यो बुढीको चाकर गरेर बस्नु, मलाई त दिक्कै लागिसक्यो।
अब हेर हाम्रो को छ र, तिमी म अनि बहिनी माइली कान्छी जेठी भन्यो नि हामी तिनजना हो, मिलेर बस्न पर्यो कि कसो
थाहा छ अस्ति
तपाईँ पनि त्यो सासूकोपट्टि धेरै कुरा उ नगर्नु न दिदी।
त्यही त
होइन कि। हाम्रो यस्तो हो कि अब आमा भने पनि बाउ भने पनि हामीले किन छोडेर आयो त?
आफ्नो आमा बाउ त आमा बाउ नै हुन्छ नि, यो सासूले त कति दिमाग खाइसक्यो कि,
दिमाग खान्छ भने
त्यस्तो नभन्न माइली र कान्छी
हो कि होइन दिदी भन्नु न।
हो नि।
है, तिमीहरू पनि मैसँग मिला
अनि
एउटा कुरा थाहा छ दिदी, हाम्रो अस्ति माथि के त्यो भैरीको स्वास्नी बिराम भएको बेला अनि तल त्यो माइलीको सासु बोक्सी छ भन्नु थियो अरे।
सासूसँग मिला। थाहा छैन के कुरा हो र? त्यस्तो भन्यो?
अनि त किन हुन सक्दैन, देख्दै बोक्सी जस्तो
हुनै सक्दैन नि, हाम्रो सासू कसरी बोक्सी हुन सक्छ?
मम्मी पनि त्यस्तै छ, अहिले पनि कहाँ गएको छ पनि, घाँस काट्न गएको छ,
छ। गा होला नि तलतिर कसो नभएको त्यसको भैँसी।
कसैको नभएको भैँसी।
त्यस्तो भन्नु हुँदैन कि नानी, हामी घाँस काट्न जानुपर्छ, बुढी आमालाई त बिचरा गाह्रो हुन्छ नि। अब तिनजना मिलेर काम गरौँ न त।
कति कति सघाएर सघाएर बस्नुहुन्छ त्यो सासु बुढीलाई।
होइन त्यस्तो भन्नु हुँदैन, तिनजना मिलाऊँ है, त्यस्तो नभन न।
देख्दै कस्तो छ, हामीलाई नै कस्तो व्यवहार गर्छ। म त अनुहार पनि हेर्न मन लाग्दैन मलाई त्यो बुढीको त।
त्यस्तो खेत छ, बारी छ, काम गरौँ मिलेर।
हामी खेतमा रोपेर बस्ने जस्तो देखिन्छ र?
म पनि त तिमीहरूभन्दा कम थिइनँ नि पहिला, कति स्टाइल गरेर हिँड्थ्यो, ड्रेसअप गरेर हिँड्थ्यो,
हामी त बस्दैनौँ त्यस्तो खेत रोप्ने घाँस काट्ने हामी त।
अब गर्ने नि के बिग्रिया र?
अब बुहारी भइसक्यो है अर्का घरमा, त्यस्तो हुनु मिल्दैन हुन्न त कुराहरू
त्यही त नि, तपाईँ पनि हामी जस्तो कपडा लाउने होइन, कति यो देखिरहेर बस्नुहुन्छ
त्यही बुढी माउलाई हेरेर बस्नु, हामी त
नगर।
भने त्यो बुढी
गयो।
ए त्यस्तो नभन न, बस न कान्छी र माइली किन।
माउलाई हेरेर बस्नु, खालि बुढी माउकै सपोर्ट गर्नुहुन्छ। तपाईँ अब बुढी माउकै स्याहार गरेर बस्नु, हामी त गयौँ।
बस्नु
कस्ता देउरानीहरू रहेछन्, पढेको भन्छ नपढेको जस्तो व्यवहार गर्छ। बिचरा त्यो आमा कस्तो राम्रो हुनुहुन्छ, म आएको 3-4 वर्ष भइसक्यो, त्यस्तो गर्नुहुन्छ। मैले त अहिलेसम्म उता सरेर बस्नु भनेको छैन, उनीहरूले यस्तो भन्न मिल्छ? म त के गर्ने होला?
जहिले पनि अनुहार देख्नुपर्ने यस्तो, हो भने जहिले पनि अनुहार देख्नुपर्ने।
यही बेला आउनु पर्ने। त्यही त साइतै बिग्रिने कालो बिरालोले बाटो काटेछ भने।
ओ तल घाँस काट्न गएको, घाँस काट्न बोक्सी बुढी भन्छ सबैले।
तपाईँलाई अरूले जेसुकै भन्नुहोस् न त, त्यो मान्छेहरू खत्तम भइसक्यो। यो गाउँको मान्छेहरू के भएको यस्तो? बुहारी छ नि, बुहारीले माया गरे भइहाल्यो नि, बुहारी छोरी छोराहरू।
खै सबै बुहारीहरू अहिले बाहिर भित्र छिरेको,
त्यो कान्छी र माइलीको त कुरै नगर्नु, तिनीहरू लास्टै बिग्रिएको आइमीहरू रहेछ। केटाकेटीहरू भर्खरको छ आमा, अब तिनीहरूलाई के भनेर के साथी है, भर्खरको केटीहरू।
खालि किचिच गरिरहन्छन्, काम गरिरहेको, म पनि घाँस काटेर आउँदैछु।
आमा तपाईँ केही काम गर्नु पर्दैन, म छु नि, म हुन्जेलसम्म काम गर्नु पर्दैन। बरु कुनै दिनमा माइतीहरू गयो भने चाहिँ उनीहरूले हेला गर्छ, त्यही भएर माइती पनि जानु मन लाग्दैन मलाई आजकल। यस्तै हो, कसैको कुराहरू नसुन्नु, तपाईँ मेरो मात्रै कुरा सुन्नु। तपाईँले मलाई छोरी मान्नुहुन्छ होइन र, म पनि तपाईँलाई आमा मान्छु। सासूको व्यवहार मैले त गरेको छैन हजुरलाई अरूले जस्तो होइन।
छैन,
ल आमा एकछिन बस्नु, म पानी लिएर आउँछु है।
धन्न एउटा बुहारी पाइछु, कसैले माया गर्नु, यसले त माया गर्छ नि मलाई।
लिनु आमा पानी खानु, केही टेन्सन नलिनु, पानी खानु पहिला। कसैको कुरा के गर्नु यो गाउँलेहरूको त कुरै नगर्नु आजकल त। भयो आमा, कसैको टेन्सन नलिनु, कान्छी र माइली त्यस्तै हो, म एउटा छु नि आमा तपाईँलाई माया गर्ने।
सोच्नु केही पनि सोच्नु पर्दैन, हामी छौँ नि। अब हेर्नु देउरहरूलाई नि भन्न पर्यो, कान्छो र माइलोलाई पनि है। अब सधैँभरि यसरी त चल्दैन, उनीहरूको बुहारीहरूलाई पनि सम्झाउनु पर्यो तपाईँको होइन।
हेर्न हेर्न अझ हामी हाम्रै कुरा काटिरहेछन् भने बोक्सी बुढीसँग बसेर हेर त कान्छी।
बोक्सी बुढीसँग बसेर हाम्रै कुरा काटिरहेको छ उल्टै।
यिन दिदी पनि काम लाग्दैन नि बोक्सी बुढीसँग बसेर बस्दा बस्दा हो भने मलाई त रिसै उठेर आउँछ भने खालि उही बोक्सी बुढीसँग लाग्ने कुरा काट्ने हाम्रो।
हो भने काम लाग्ने छैन, उनीहरू सबै मिलेर हाम्रो कुरा काटिरहेको छ भने बोक्सी बुढीसँग मिल्दै हाम्रै कुरा काटिरहने भनेको
हेर्न अनुहार, हेर न अनुहार कस्तो छ। खालि हामीले भने कहिले मान्ने होइन, दिदी यस्तो गरौँ उस्तो गरौँ भनेर हामी कति सपोर्ट गर्छ हरेक कुरामा। जाऊँ हामी।
दुवैजनाको यस्तो छ। दिदी जाउँ।
र बुहारी ऊ तल अघि घाँस काट्न गएको थिएँ, तल आएर साइलाको छोरीले पनि बोक्सी बुढी भने यसलाई देख्यो भने त अगति परिन्छ भनी छोराहरूले पनि हेला गर्छन्, के गर्नु भन, तिमी मात्रै रहेछ एउटा बुझ्ने चाहिँ।
त्यस्तो केही पनि पिर चिन्ताहरू नलिनु आमा, हामी छौँ नि होइन र, हामी छौँ, हामी माया गरिहाल्छौँ नि। त्यो तिनीहरू त्यस्तै हो,
बाहिर हिँड्नै हुँदैन मलाई, सबैले बोक्सी बुढी भन्छन्।
त्यो मान्छेहरूको दिमाग त्यस्तो भएको छ क्या आजकल, सबै बौला भएको छ गाउँको मान्छेहरू, किन यस्तो भएको?
मलाई त बाँच्नै मन छैन बरु बुहारी।
होइन आमा त्यस्तो नभन्नु, तपाईँ मऱ्यो भने के हुन्छ यो घरमा, त्यस्तो नभन्नु आमा, भन्नु हुँदैन।
कस्तो भोक लाग्यो भने खै त्यहाँ हेर त केही छैन।
कस्तो भोक लागेछ मलाई त, केही पनि छैन, सबै खाली नै छ भने।
यहाँ रिस लाग्नु जस्तो कहिले खानेकुरा हुँदैन यार, कहिले खान खोज्यो केही पनि हुँदैन।
हो भने त्यो जेठानी भाउजूले केही पनि पकाएको छ भने आजसम्म।
त्यो जेठानी बनाउ त्यो बोक्सी बुढीसँग बस्ने, हाम्रो कुरा काट्ने, केही छैन।
हो भने कस्तो भोक लागेछ, केही पनि छैन।
यो के खाने रिस उठ्ने जस्तो यार, कहिले केही हुँदैन।
कस्तो भोक लागेछ, के गर्ने होला?
भोक लागेर बुहारीहरू भोका छ भनेर थाहा पाउनु पर्ने नि, रिस उठ्ने जस्तो। जाऊ।
गाईलाई मात्रै काटेर ल्याएँ, बाख्रालाई काटेको छैन, अब जानु पर्यो काट्न।
पर्दैन आमा, म गइहाल्छु नि।
होइन म जान्छु जान्छु, यहाँ बसी खानु हुँदैन बुहारीले कराएर म त गएँ।
पर्दैन, म काटेर ल्याउँछु। त्यस्तै हो आमा, अब मै जान्छु। अब माइली र कान्छी भने कहिले घाँस काट्ने होइन, आमा र मलाई मात्रै दुःख, कस्तो मान्छेहरू रहेछ। ल आमा एकछिन बस्नु, घाँस काट्ने ठाउँ पनि आइपुग्यो, तपाईँ एकछिन बस्नु है।
होइन म काट्छु नि त।
पर्दैन आमा पर्दैन, म गरिहाल्छु नि, पर्दैन बस्नु।
ल नि त म बस्दै गरेँ है त।
ल ल बस्नु, पर्दैन आमा बस्नु बस्नु, म पर्दैन पर्दैन।
त्यो लडाउला नि तल, फेरि तल झर्ला।
यो माइली र कान्छीले पनि अति नै दुःख दिन थाल्यो आमा र मलाई त, कहिले पनि काम नगर्ने, कस्तो चाहिँ ल्याएछ क्या देउरानीहरू पनि।
जेठी
हजुर आमा,
भारी पुग,
पुग्यो आमा, अब एकछिन है काट्दैछु, पुगिसक्यो आमा,
ल ल जाम जाम, पानी पर्न आँट्यो है, हिँड्छु त।
गर्न लागिसक्यो जम आमा, भारी पनि पुग्यो।
ल जाम जाम हिँड, पानी पर्न आँट्यो।
लिनु आमा यो हैँसे समाउनु,
ल लडाउला है लडाउला,
लड्दैन आमा, हिँड्नु बिस्तारी, बुढी मान्छे आँखा पनि कमजोरी भइसक्यो होला।
थुक्क आज बोक्सी बुढीले मेरो साइत नै बिगारिदियो होला।
ए नानी तिमी यता आऊ त, कसलाई भनेको तिमीले थुक्का, कसलाई भनेको? केही बोल्न सक्दैनौ? पाइन्ट टी सर्ट लाएर मात्रै तिमी ठुलो मान्छे हुन्छ भनेर हो? बाउ आमालाई के सम्मान गर्नुपर्छ, के गर्नुपर्छ, अर्काको बाउ आमालाई गर्ने हो? बोक्सी रे, को बोक्सी? तिमीले देखाएको छौ बोक्सी? लाज शर्म छैन तिमीलाई? एउटा लाज सभा छट्नु आमा, एकछिन यहाँ कुरा गर्दैछु म।
हिँड न बुहारी, हिँड हिँड जाउँ।
मेरो आमालाई त्यस्तो बोल्ने हो? तिमीलाई हिम्मत कसरी भयो? गाउँको मान्छेले जे बोले तिमीले त्यही बोल्न मिल्छ? तिम्रो त अलिकति बुद्धि छ नि, पढाइ लेखाइ भएर यस्तै बोल्ने हो?
ए छोडो छोडो बुहारी, ल हिँड हिँड ठुलो हिँड।
त्यस्तो होइन आमा, तपाईँ चुप लाएर बस्नु, म पऱ्यो भने जे पनि गर्न सक्छु तपाईँलाई।
ल जाउँ जाउँ, यस्तो सम्भव लाएर हुँदैन, हिँड बुहारी हिँड
होइन कि आमा, तपाईँलाई बोलेपछि मलाई चित्त दुख्दैन? मान्छेलाई लाज शर्म केही पचेको छैन आमा, केही टेन्सन नलिन, हामी छँदैछ नि।
हिँड हिँड।
आउनु आमा, जाउँ।
ए गाई बस्तु पनि फुकाइछ जेठोले,
बल्ल गोठा आइपुग्यो आमा। गर्न पर्यो नि आमा, हामीले मात्रै गरेर के काम, उहाँ पनि गर्न पर्यो नि, उहाँले पनि कामहरू गर्यो भने त हामीलाई अलिकति सहयोग त हुन्छ आमा।
यसो फर्सीको मुन्टा खान मन लाग्थ्यो बुहारी।
म टिपेर ल्याउँछु नि आमा, बस्दै गर्नु, म टिपेर ल्याउँछु है।
ल त लिएर आऊ है त।
ल ल म टिपेर ल्याउँछु। आमालाई फर्सी मुन्टा खान मन लाएर अब टिपेर त लानु परिहाल्यो नि, लग्छु टिपेर। घाँस पनि काटेर आएँ आमा, अब बस्नु।
बस बस है। होइन बुहारी, ठुलो छोरा पनि गाई बस्तु चराउनु गएको थियो,
जानुभयो होला नि त गाई।
खै आउने बेला पनि भयो नि, त्यसलाई कतिखेर भइसक्यो, आउनु पर्ने त अब साँझ पर आँटो त।
अब साँझ पर्न आँटिसक्यो, अब आउँदै हुनुहुन्छ होला।
अरू चाहिँ कता गयो छोराहरू?
अरू अब घुम्न गयो होला नि त, बुहारीहरू पनि त्यस्तै छन् तपाईँको, अरू छोरा पनि त्यस्तै छन् आमा।
कहिले भनेर लागेन तिनीहरूलाई पनि।
जहिले पनि त्यस्तै हो, अब चुप लाएर बस्ने आमा। यस्तै रहेछ जिन्दगी।
होइन यिनीहरूको काम छैन, फेरि हाम्रै कुरा काटेर बसे।
तिमीहरू जहिले नि तिमीहरूको कुरा काट्यो भन्ने हो त।
जहिले नि घाँस काट्न गए जस्तो न्यु पारे, जङ्गलमा गएर कुरा काटेछ, कहिले घरमा कुरा काटेछ, दुनियाँसँग कुरा सिकेछ।
तिमीहरू दुईटा काट्न जाँदैन अनि आमा र म जान नहुने।
बक्सी बुढीसँग मिलेर काट्छौँ, हामीले घाँस
बक्सी बुढी तिमीले कहाँ देख्यौ बक्सी? तिमीहरू सासु बुहारी मिलेको सहनै नसहने।
तिमीहरूको हामीले जहिले पनि कहिले भित्र बसेर कहिले ढोका लिएर बसेर कुरा काटेर
त्यस्तै कुरा गर्छ त, हामीले काट्दा के हुन्छ र? के को कुरा? बारीमा घाँस काट्न जानु पनि नहुने। लाज शर्म नभएको गाउँमा आयो, काम साम छैन।
जहिले पनि कुरा तिमीलाई के मतलब त बोल्न?
मतलब हुँदैन।
हामीले हाम्रो
कान्छी र माइली भनेर त जेठीलाई त आमा सरी मान्छ, तिमीहरू चाहिँ झगडा गर्ने।
हामीले
होइन तिमीहरू किन झगडा गरेर दिनदिनै घरमा?
घरमा सँगै झगडा हो।
सम्झाउनु न।
आमालाई
तिमीहरू खालि आमा र बोक्सी भाउजूलाई भनेको छ, यता उता भनेको छ, खालि घर झगडा गर्नु बाहेक अरू केही जान्दैन।
कतिचोटि कुरा काटे, हामी आफ्नो स्टाइल हिँड्न पाउँदैन।
ए भाउजू,
बुढीलाई सम्हाल, म
ए भाउजू, तपाईँ नबोल्नु ल धेरै।
ए जहिले नि तिमीहरूको घर झगडाले दिमाग खानु पर्छ।
हामी आफ्नो स्टाइलले जिउन पाउँदैन।
तिमीहरू चुप लगाएर बस्न सक्दैन एक दिन।
नबोले तैँले आफ्नो स्टाइल हुन्छ।
किन तिम्रो बोक्सी आमालाई रानी।
तँ एउटा घरको बुहारी होस्। ए आमालाई बोक्सी नभन।
खालि तिम्रो भाउजू उतातिर लाग्छ बोक्सी बुढीतिर, हामी काम गर्न
के हो यार? के हो त यार यस्तो?
तिमीहरूको भाँडा माझ्न आएको हामी।
एउटा बुढी आमालाई माया ममता दिनु त छैन, तिमीहरू उल्टै हेप्ने, उल्टै कराउने, उल्टै झगडा गर्ने है।
तपाईँको बुढीलाई हामी
ए चुप लागेन तिमीहरू, कति हल्ला गरेको यार।
हल्ला नगर हिँड, मै बुढी अभागी रहेछु।
होइन आमा,
चुप लागेर खालि गरेर।
के बुहारी घरमा रात दिन झगडा मात्रै हुन्छ।
के अन्त आमा, अब छुट्टी मिल्यो त छुट्टी नि भयो, अब गाउँको मुखिया बालाई पनि बोलाउँ,
सबैलाई भेला पारौँ,
अध्यक्ष लक्ष्मी बहिनीलाई पनि बोलाउँ। अब छुट्टी नै भइसकेपछि के अन्त नि, जहिले झगडा गरेर बस्नु पनि भएन।
के गर्दै बस्नु?
के गर्नु नि, यस्तै नै हो, छोराहरू अब दुई भाइ छुट्टिने भन्छन्।
के गर्नु, छुट्याइदिनु त होला नि।
अब खै, अब उनीहरू आफ्नो खुट्टामा उभिन खोज्छन् भनेपछि त अब हामीले के भन्नु छ?
रात दिन झगडा, गाउँले पनि त नराम्रो भन्छ।
नराम्रो भनिहाल्छ नि आमा, एक दिन होइन दुई दिन होइन, तपाईँ र मलाई घाँस काट्न गएको धरी नसहने हो त।
सधैँ।
उहाँहरूले पनि काम गर्दैन अनि हामीले पनि काम नगरेर हुन्छ, कसले गर्छ? तपाईँले ल गाई चराउनु जानुभयो, उनीहरूले अहिलेसम्म काम छोएको छ।
अनि तिनीहरू कहाँ छन् त अहिले?
तिनीहरू भित्रै मुटिरहेको होला नि।
ए ल, त्यसो भए यही बेलामा अब भन्नुपर्छ, सबैलाई राख्नुपर्छ, सबै समाजलाई बोलाउनु पर्छ। ल तिमी गएर बोलाइहाल त त्यसलाई।
ल ल, म बोलाएर आउँछु।
तिनीहरूलाई बोलाएर लिएर आउनु त। आमा अब टेन्सन नगर्नुहोस्, अब तिनीहरू गए के भयो त, म छँदैछु, तपाईँले म हेरिहाल्छु, दुःख नमान्नुहोस्।
होइन छोरा, 9 महिना मैले पनि कोखमा राखेको, माया लाग्छ नि त मलाई पनि त।
छोडिनु आमा, अब म छँदैछु, तपाईँलाई बुढेसकालमा म हेरिहाल्छु नि, किन तपाईँले म दुःख दिन्न कहिले पनि होइन।
त्यही पनि त सँगै बसेर मिलेर बसे त हुन्थ्यो नि छोरा, के गर्नु त, नसकेपछि अब छुटेर बस्यो भने ठिकै छ नि त, राम्रो गरे खाउँ तिनीहरूले पनि।
छोड्नु आमा, तिनीहरू त्यस्तै छन्, अब तपाईँले जहाँ गए नि जे गरे नि हेर्दैनन्।
ए अध्यक्ष बहिनी, होइन कहाँ गएछ अध्यक्ष बहिनी?
हजुर,
हाम्रो त घरमा लास्टै झगडा पर्न थाल्यो आजकल, जाउँ न त यसो कुरा मिलाउन तपाईँ।
हुन्छ, जाउँ न त, जाउँ।
ल आउनु। मुखिया बा।
हजुर हजुर, भन्नु त।
हाम्रो घरमा त झगडाको झगडा, दिनकै झगडा भयो, तपाईँ गएर मिलाइदिनु पर्ने भयो, सम्पत्तिहरू छुट्याइदिनु पर्ने भयो। जाउँ।
ल ल ल, म यहाँ यतातिर कोटकुरो बनाउँदै थिएँ, दाउरा राख्नलाई गइहालौँ न, त्यस्तो परिसकेपछि।
ल जाउँ जाउँ मुखिया बा।
ल जाम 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 जाम।
मुखिया बा, जसरी नै छुट्याएर राख्न पर्यो तिनीहरूलाई।
हजुर हजुर, त्यो कहाँ गयो यिनीहरू? कहाँ गयो यिनी केटाहरू?
उतातिर होला नि।
मेरो दाइ अब
मुखिया बा,
ए
अरू कुरो मलाई केही थाहा छैन।
जसरी नै छुट्याएर राख्न पर्ने भयो।
ए ए यता हेर त, उठ तिमीहरू।
को
होइन तिमीहरूको पारा चाहिँ के हो? होइन बुहारीहरू कहाँ गयो? बुहारीहरूलाई बोलाउनु त।
तपाईँलाई कसले बोलाएको र?
ए मुखिया बा, हाम्रो पारा के भएर?
ए माइली र कान्छी मुन्ट्याउ त यता।
हाम्रो केही भएन। यो गामको सबै मान्छे किन आयो यहाँ कुनी?
होइन तपाईँहरू चाहिँ
ए म कुर्सी लिएर आउँछु ल भित्रबाट,
के भयो हाम्रो पारा?
ल ल, कुर्सी त चाहिने थिएन कि? होइन सल्लाह राम्रोसँग सल्लाह गर्न पर्यो। हेर बुढी भयो कि आमा छ होइन, आमालाई चाहिँ
अनि आमा बुढी भए त हामीलाई थाहा छ यार।
आमा बुढी भएर के गरौँ त नि हामीले?
तिमीहरू चाहिँ एउटा म गाउँको होइन कुर्सी चाहिन्थेन, यता आऊ,
यहाँ बसेर कुरा मुखिया।
बस्नु न बस्नु।
यहाँ आऊ। खै आज एउटा
अब मुखिया
के भन्नु के मुखिया भाइ, स्पष्ट कुरा।
यता बसेर कुरा गरौँ।
के मुखिया बाले चाहिँ यसरी ठुलो स्वरले बोल्न खोजेको? नछोइकन कुरा गरौँ, नछोइकन कुरा गरौँ।
किन नछुनी?
अरे मेरै घरमा आउन ठुल्ठुलो कुरा गर्ने।
बस्नु तपाईँ।
हात हाल्ने कुरा गरेर मैले भनिदिएको छु।
हामी कसैलाई हात हाल्दैनौँ।
आजसम्म
कुरा गर्ने गर्नु नगर्ने भए नजानु तपाईँ।
ए कान्छा, एकछिन रोक है।
हामीलाई जहिले के के भनेर कुरा काट्छ, जहिले कहिले।
तपाईँले के भन्छन्? कसले खास कसको कारण छुट्टिन थाल्नुभएको तपाईँ?
आमाको कारणले। जहिले नि आमालाई बक्सी
सक्दैन हामी बुढी आमा।
तेरो सासूलाई तोही पालेर राख्न त ठुलो कुरा गर्छस्।
तिमीहरू पनि धेरै ठुलो नबनाऊ।
ठुलो स्वरले बोल्ने होइन, राम्रोसँग छुट्ट, तिमीहरूलाई छुट्टिने मन हो नि।
छुट्टिने त छुट्टिने हो। यहाँ यसको घरमा बसेर बस्ने हामी।
कसैको नराम्रो छैन।
सम्पत्ति कति बिघा छ? सम्पत्ति कति बिघा छ?
त्यो भएन, आधी आधी हुनु पर्यो।
एक टुक्रा पनि छोडिन्न।
एक टुक्रा छोडिँदैन।
सम्पत्ति
काजीबा, सम्पत्ति आधा आधा चाहिन्छ हामीलाई।
आधा आधाको हिसाब भएन।
चाहिन्छ हामीलाई।
आमालाई जिउनी राख्न पर्यो।
होइन, त्यस्तो हुँदैन।
आमाको जिउनी सिउनी अनि यिनीहरूले सुन्नु सुन्नु काजी।
यता आएर बसौँ। कसलाई आमाको जिउनी चाहिन्न भने कसले हो?
मैले हो।
ए जिउनी चाहिन्न भनेको आमालाई?
आमालाई किन चाहियो?
ए आमाको जिउनी सबैको यो नियम हो, गाउँको नियम हो।
सुन्नु, उसले पाल्छु भने
नियम सेम थाहा छैन। यता बस, यहाँ बसेर कुरा गरौँ। बस यता आएर बस।
आमालाई उही दाइले पालेर राख्नुहुन्छ, हामीलाई थाहा छैन।
तिमीले के भन्नु?
चुप लाएर यहाँ बस। छुट्टिने कुरै भयो होइन, अनि चाहिँ कसैले झगडा गरेर पनि केही गर्नु भएन होइन, झगडा गरेर केही हुन्न, सबैको चलेको रीति हो। यहाँलाई पनि सोध्नुहोस्, यहाँले पनि धेरै ठाउँ जानुभयो होला छुट्टिएको ठाउँमा।
राम्रोसँग सल्लाह गरौँ, राम्रोसँग छुट्यौँ।
झगडा गरेर हुन्न। तपाईँ पनि अब पढे लेखेको मान्छे हुनुहुन्छ, तपाईँ पनि पढे लेखेको मान्छे हुनुहुन्छ होइन, पढेको लेखेको मान्छे हुनुहुन्छ।
हामी त बस्दै बस्दैन।
ठिक छ, मिलेर उ गरौँ न।
ल नि त, ल लिएर जाओस्, छोरा, भाँडाहरू सुनेको लिएर बोकेर जाऊ।
यस्तो त भाँडा के लाने? जग्गा जमिन आधी आधी हानौँ न पहिला।
ल पर्दैन पर्दैन, छोडिदिनु छोडिदिनु छोडिदिनु।
सबै लिएर जाऊ, लिएर जाऊ।
यस्तो त अब
अहिले एकछिन पर्दैन, एकछिन झगडा कसैले पनि नगरौँ।
खै छोरा कति छ त तल जग्गाहरू भन्नु न।
नाफा नआइकन भन है दाजु।
32-33 बिघा सम्पत्ति रहेछ। आमाको जिउनी चाहिँ राख्न पर्छ, सबैलाई थाहा भएको कुरो होइन, सबैले जाने बुझेको कुरो हो।
एउटा कुरा, आमाको जिउनी जसले खान्छ त्यसले पाल्छ।
होइन, पाल्न त पाल्छु
पाल्न त मै पाल्छु नि।
ल पाल्छु, भोलि गएर त्यहाँ यो भयो ऊ भयो भनेर हामीलाई कर्का पाउनु पर्छ।
तिमीहरूलाई म छुँदै छुन्न।
आमाले पछि दुःख पाउन पनि हुँदैन एउटा
भोलि आमा रोएको देख्न हुन्न।
देख्नु भएन अब।
आमाले दुःख पाउँदैन भन्ने अब यसरी झगडा गर्नुपर्ने थिएन, अब छुट्टिनै पर्यो होइन। त्यही भएर चाहिँ अब
छुट्टिन पर्नेको मेन कारण पनि उहाँ र उहाँ क्या गाजी भाइ, त्यो कुरा बुझ्नु तपाईँले।
ल त ल, तपाईँहरू छुट्टिनुहोस् न त, केही पनि छोडिदिनु।
छुट्टिन्छौँ।
ल सम्पत्ति कति 33 बिघा भन्नुभयो होइन, 33 बिघा जग्गा रहेछ।
3 बिघा आमालाई राखिदिनु नि त।
3 बिघाले कसरी हुन्छ?
कसरी पुग्छ त्यसरी?
आमालाई 3 बिघा।
एउटा आमाले
धेरै राखे त गरेर खाम्ला भनेर सोचियोस्।
छोराछोरी जन्मेला पढाउनु पर्यो, लेखाउनु पर्यो।
पढाउनु उहाँको भन्दा जन्मेला नि त, तपाईँको मात्रै जन्मिने।
अनि उहाँलाई 10 बिघा देखाइन?
तपाईँको मात्रै जन्मिने, उहाँको जन्मिन।
नथर्काउने गाजीमा मेरो बुढीलाई। महिला अधिकार कर्मी पनि आउनु भयो, नथर्काउनु होला।
हेर भाइ, त दाइ हेर, छोड्दे यस्ता कुरा छोड्दे हामीलाई यो
मैले एकछिन फोन उठाउँछु है त। ए हजुर भन्नुहोस् त। ए ल ल ल, म साँझ आउँछु फेरि, तपाईँ कहाँ पनि घरमै झगडा भएको। ल ल ल ल।
ए बुढी 9 3 27 हो।
9 3 27
9 3 27। पढेको मान्छे भएर चाहिँ यस्तो सोधेर हुन्छ?
ए 6 बिघा आमालाई चाहियो भनेपछि छोरालाई र भाउजूलाई चाहिँ मारी बसी बसी
अरे छोड्दैन, हामी कमाएर खाइन्छ।
तपाईँले लेडिजलाई चाहिँ सम्झाउनु।
बोक्सी बुढी पालेर बस्नुहोस् कि हामीलाई पाल्यो भने।
अनि चाहिँ भाँडा अनि
अरे
होइन म्याम,
अनि चाहिँ तपाईँको चाहिँ 9-9 बिघा चाहिँ 3 भाइले भाग लगाऊँ होइन?
त्यो गैराबारी मलाई चाहिन्छ।
ए त्यो गैराबारी के होइन, सुरुमा नियम छ कान्छोलाई रोजाउनु पर्यो, कान्छोलाई रोजाउनु पर्छ।
मलाई अरू कुरो थाहा छैन, त्यो बिचको दुईटाको ठुला खले गर।
ए बुढा भन्नु त त्यति सम्पत्ति हामीलाई पुग्छ, भोलि हाम्रो छोराछोरी
ए चुप लाग न तिमी, यहाँ भाग लाउनु लागिरहेको
होइन, चुप लाग्नु न, एकछिन सबैजना मिलाएर अब सबैजना
सुन्नु, अब म यहाँ मेरो कान्छोको रोजाइको पाला होइन।
रोज रोज सब पनि रोज, त पनि कुन छ कतिलो मान्छे होइन।
त्यसो भए कागज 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 पेन ल्याउनुहोस् त।
अलि राम्रो छ लेख्नु है त्यहाँ, हामीलाई पढ्न पर्यो नि त, अलि राम्रो छ।
भोलि फेरि तलमाथि
तलमाथि नहोस्।
हेर्नु बरु अरू सहन्छु, मेरो खले गरेर छोड्यो भने चाहिँ मलाई राम्रो।
बुढाबुढीलाई गाह्रो
9 बिघा मध्येमा 3 बिघा जग्गा खले गरेको जग्गा कान्छाको नाममा है, बाँकी 6 बिघा माथिको त्यो डाँडाको खरबारी कान्छाको नाममा।
त गइहाल्छु, लिएर जा।
ठिक छ नि होइन? ल अनि चाहिँ फेरि माइलो उसको माइलो
ठिक छ होइन त?
राम्रो सुन है।
ए हाम्रो ठिक छ नि।
ल माइलाको चाहिँ बारीको आयो, त्यो उसको त्यो अदुवा रोपेको बारी माइलोको।
अदुवा रोपेको सबै बारी माइलोको, अदुवा सहित हो।
अनि धान बारी चाहिँदैन?
धान बारीको त अदुवा बेचेर।
त अदुवा मात्र खान।
अदुवा बेचेर।
अदुवा पनि बेचेर।
ए आमा यस्तो नि हुन्छ?
त्यहाँबाट चाहिँ अब आमाको तलको त्यो बिहारी घर खेत।
ल
अब सबैजना मिलेर बसौँ राम्रोसँग, सम्पत्तिको भाग लाग्यो।
ठिकै छ, सम्पत्ति भाइ लाग्यो। अब आफ्नो त आफ्नो सुरु गर्ने।
ल के गरौँ? ओए बुढी आइज, अब जानकारी मिलाएर
अब सबैजना अब बसौँ।
म त हामी
कागज सागज लेख्यो, अब हामी ल।
हस् काजी नमस्ते। अब है थर्काइयो क्यारे, अहिले केही छैन, ठिकै छ।